समाजसेवी भद्रकुमारी आमा यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। आमा नमस्कार।
नमस्कार बाबु।
अब बालेन शाहले सुकुम्बासीलाई सुकुम्बासी भत्ता स्वरूप लालपुर्जा नदिएसम्मको लागि चाहिँ अब 15,000को दरले मासिक परिवारको लागि दिने भयो। आमा, कस्तो लागेको छ तपाईँलाई यो योजना चाहिँ?
बाबु, जसले जे भने तापनि मलाई टाट पल्टाउने बालेन
हजुर हजुर
केही गर्छ भने जस्तो मलाई लागिरहेछ।
एकदम।
मलाई टाट पल्टाएपछि देशलाई पनि केही गर्छ भने जस्तो मलाई लागेको छ।
एकदमै हजुर हो।
र संसदमा जसले जे जे कुरा उठाए पनि सरकारको नीति र कार्यक्रम चाहिँ पास गर्यो, ऊ आफू आएन, त्यही अर्थमन्त्रीबाट नै पास गरायो।
पास गरेरै छाड्यो नि हो। हजुर हो, त्यही त हो नि। अब विपक्षी तपाईँको सबैजना चाहिँ अब बहिष्कार गरेर सदन छोडेर हिँड्नुभयो होइन? सदनमा त एक्लै तपाईँको चाहिँ अब महावीर पुन एक्लै बस्नुभयो नि आमा। महावीर पुनले त सपोर्ट गर्नुभयो नि है। अब तपाईँको भनेपछि महावीर पुनले सपोर्ट गरिसकेपछि नीति कार्यक्रम सफल भयो भनेपछि अब तपाईँ हाम्रो करबाट चाहिँ भनौँ न कर कटाएर पनि 15,000को दरले जुन हिसाबले सुकुम्बासीलाई दिने भएको छ, तपाईँ त्यसमा सहमत हुनुहुन्छ?
म सहमत छु।
अझ बढी दिनु भन्नुहुन्छ कि आमा सुकुम्बासीलाई?
होइन, हैसियत भए त दिए हुन्छ नि। सरकारको हैसियत छ भने, दिनु सक्ने क्षमता छ भने त के भयो र?
हजुर हजुर,
नेपालीकै धन हो, नेपालीले खान्छन्।
त्यही त। अब हर्कजीले त तपाईँको 15,000ले परिवारलाई के पुग्छ र, यो त म त ग्रिन टी खाँदै मेरो त चियामै सकिन्छ पैसा 15,000 भनेर भन्नुभयो कि?
अब सबैजना हर्कजी त छैनन् नि, सबै त सुकुम्बासी छन्।
एकदम हो,
यहाँ हामी करिब 5-6 जना पलिरहेछौँ त्यही 15-20 हजारले।
एकदम। हजुर हजुर हो,
भनेदेखि यहाँ दाल भात तरकारी चल्या छ, बस्ने घर भए तापनि उनीहरूलाई नि बस्ने घर दिन्छन्।
चल्या छ हो नि, त्यही त हो।
र यस कारणले म त भुक्तभोगी मान्छे नि त।
हजुर हो नि।
स्वयं बालेनजीले मलाई टाट पल्टाएर, टाट पल्टिँदाखेरि मान्छेको कस्तो स्थिति हुन्छ, त्यो स्थितिको सामना कसरी गर्नुपर्छ भन्ने भोगेको मान्छे हुँ म।
हजुर एकदम। अनुभवी हो तपाईँ।
यस कारणले भुक्तभोगी मान्छे हुँ।
हजुर हजुर।
15-20 हजारले केही नहुने भन्ने कुरो केही छैन। मान्छेले 15-20 हजारको मकै किनेर पनि त्यो 15,000को 30,000 बनाउन सक्छ।
बनाएको छ हो,
हरियो मकै किनेर त्यही पोलेर बेचेर त्यही 15,000बाट पनि यसो सानो चियाको दोकान थापेर भनेदेखि निर्वाह गर्नुपर्छ।
पोलेर बेचिदिने, त्यही त, निर्वाह गर्न सक्छन् मान्छे, त्यही त।
त्यही 15,000बाट पनि यसो ल्याएर अलिअलि तरकारी किनेर ल्याएर यसो बेचेर अलिकति नाफा गरेर आफूलाई तरकारी खर्च निकाल्नु सक्छ।
हजुर हो, त्यही त नि हो।
भने मान्छेले गर्न मात्रै चाहनुपर्छ बाबु।
हजुर हो नि,
गरेदेखि जे पनि हुन्छ।
त्यही त हो,
त्यही 15,000ले अर्बपति पनि बन्नु सक्छ।
सकिन्छ हो। आमाले भनेको कुरा पनि एकदम ठिकै हो। तर तपाईँको चाहिँ भनौँ न अब यो 15,000को दरले भोलि अब त 1000 दिनसम्म मात्रै लाल पूर्जा दिने भन्ने कुरा भएको छ भनेको त 2.5 वर्षसम्म चाहिँ अब सरकारले भत्ता स्वरूप दिइराख्ने।
खैर यो सरकारको कुरो हो, तपाईँ हामीले किन कपाल दुखाइरहने? अब यो सरकारले 1000 दिन भनेको छ, यसो भनेको छ, उसो भनेको छ, भन्न त उसले चैत मसन्त तकमा म समाधान गर्छु भनेको छ।
हजुर हो,
अब मन्त्रालय अलग अलग छन्, ती मन्त्रीहरूलाई कहाँ राख्ने, के गर्ने, कहाँ जमिनहरू कस्तो छ के भनेदेखि टाकटुको भइहाल्छ।
त्यही त नि हो नि।
नहुने कुरो भने केही छैन बाबु, चाहनु मात्रै पर्छ।
हजुर हो। अनि यतिखेर त हर्कजीले त अब मलाई प्रधानमन्त्री बनायो भने म त सबैलाई खुसी राख्छु, सुकुम्बासीलाई लाल पूर्जा दिन सक्छु, बालेनले त सबैलाई रुवायो, राजीनामा फेरि माग्नु भएको छ आमा।
यो हर्कजी र बालेनजीको कुरो हो।
हजुर हो,
यस कारणले म जस्तो बुढीको सामने ती दुईजनाका गडाङ बडाङ नतेर्साउन बाबु।
होइन, तैपनि अहिले चलेकै राजनीतिक वृत्तमा त्यही छ आमा। अब हजुरले पनि त्यही हेरिराख्नु भएको छ।
तर हर्कजीले जति गरेर देखायो, ए बालेनजीले, हर्कजीले त्यति गरेर देखाउन सक्छ जस्तो मलाई लाग्दैन।
हजुर, तपाईँलाई विश्वास छैन उसो भए? उहाँलाई अहिलेको लागि प्रधानमन्त्री बनाइदिए तापनि गाह्रो छ उसो।
सक्दैन, सक्दैन। ती बालेनलाई जतिजनाले औँला उठाएछन्, तपाईँको चित्त, मेरो चित्त, धेरैको चित्त बुझ्ने काम गरेको छ।
हजुर। हजुर हजुर।
र त्यस्ता काम गर्दा पनि हर्कजीको चित्त बुझेको छैन भने हर्कजीलाई प्रधानमन्त्री बनायो भने त अझै कति उठ्ने हो कति उठ्ने हो।
त्यही त नि हो। होइन, सदनमा एक किसिमको अचम्मको दृश्य देखियो। अब हर्कजीहरू चाहिँ एकदम बहिष्कार गर्दै सदनबाट बाहिर निस्किनु भयो।
निस्क्यो।
अब तपाईँको पछाडिपट्टि चाहिँ खगेन्द्र सुनुवार ल सिङ्गल सिङ्गल आइज सबैसँग भेट्छु भनेर उछाल उछाल गरिरहेको थियो, तपाईँको संसद भवनमा हङ्गामा मचाइरहेको थियो। आमा, यो पहिला मैले तपाईँलाई सम्झना गराएँ, जस्तो पहिला सूर्यबहादुर थापाहरूको पालामा पनि यस्तै हुन्थ्यो भन्ने सुनेको थियो हो? यो हिसिला
म नभएको बेलामा भयो होला।
ए, ठ्याक्कै त्यो सूर्यबहादुर थापाको पालामा तपाईँ हुनुहुन्न थियो है? माननीय हुनुभएको थियो नि त्यतिखेर। त्यो बेलामा पनि अनि त्यो एउटा
सूर्यबहादुर थापाकै पालामा राज्यमन्त्री भएको हुँ हुन चाहिँ।
ए, तर सम्झना छैन हजुरलाई?
मलाई सम्झना छैन।
ए, त्यही त। अब त्यो बेलामा पनि तपाईँको चाहिँ एकदमै झैझगडा हुने र तुलसीलाल गिरीको टिमबाट चाहिँ तपाईँको यो अहिलेको हिसिला यामी छ नि, हिसिला यामीको बुवा पनि हुनुहुन्थ्यो अरे होइन?
के नाम हो?
के नाम भन्थ्यो त्यो उहाँको, ठ्याक्कै बिर्सिहालेँ।
एम के हो?
त्यस्तै नाम। उहाँ चाहिँ एकदमै तपाईँको दादागिरी शैलीमा त्यहाँ कसैले बोल्यो भने त्यहाँ गएर चाहिँ अहिले खगेन्द्र सुनुवार जतिकै कडा रूपमा राजगुण्डाको रूपमा चिनिन्थ्यो अरे नि त त्यो बेलामा, त्यस्तै सुनेको थियो क्या।
होला।
आमालाई अलिअलि जानकारी होला होइन यो विषयमा। अब सुन्नु न आमा, तपाईँको अब हिजो त्यस्तै अब चाहिँ हिजो पनि सदनमा सबैजना बाहिर निस्केर जानुभयो, बालेन त्यो आउँदै आउनु भएन, बोल्दै बोल्नु भएन।
होइन, बालेनजी ठिक ठाउँमा छ।
हजुर।
कानुनको विरुद्ध, नियमावलीको विरुद्धमा यदि गएको भए गलत भयो। कानुनले दिएको अधिकार उपयोग गरेर बसेका छन् भने तैँले गलत गर्यो भन्न पाइन्छ?
हजुर।
अब देशको प्रधानमन्त्री हो,
तर आफ्नै कार्यक्रम र नीति पास गर्न त बस्नु पर्दैन।
होइन, देशको प्रधानमन्त्री हो, त्योभन्दा महत्त्वपूर्णको काम कुरो होला। बालेनजी हाउस छोडेर त्यहाँ जो काम गरिराखेको छ अर्को काम
हजुर। अर्को काम केही पनि गर्नु भएको रहन्छ, हर्कजीले भनिसक्नु भएको छ त्यहाँ गएर सीसीटिभीमा।
हर्कजी सदनमा बस्ने कसरी देखेर तपाईँ हर्कजीको चाहिँ सही कुरो मान्ने, बालेनजीको चाहिँ एउटा कुरो पनि नमान्ने?
होइन, बालेनजीको पनि हामी मान्छौँ आमा। त्यहाँ के अरे उहाँले चाहिँ लाइभ हेरिराख्नु भएको थियो अरे कि, त्यहाँ सदनको विषयमा लाइभ हेरेर बसिराख्नु भएको थियो अरे भन्ने कुरा हो।
र यस कारणले केही न केही होला।
त्यही त।
एउटा देशको प्रधानमन्त्री भइसकेको मान्छे ठिटो, एउटा इन्जिनियर भइसकेको ठिटो, एउटा मेयर भइसकेको ठिटो, उसले केही न केही सोचेर आफूले ल्याएको नीति कार्यक्रममा पेश गरेर, पेश गर्नु दिएर राष्ट्रपतिलाई आफू उठेर हिँडेर लाइब्रेरीमा गएर बसिरहनु, केही न केही कज होला, केही न केही कज भएर नै त्यो उहाँले गर्नुभयो होला भन्छु म।
हजुर, हो हो। हजुर हजुर। हुन सक्छ त्यो हो। त्यही त।
मेरो सोचाइ थियो, सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ बाबु।
पक्कै पनि हो हो।
मेरो सोचाइ थियो केही न केही कज भएर नै। अब अस्ति भारतको प्रधानमन्त्रीलाई भेट्न जान्छु भनेर भन्थ्यो, अब कसैलाई पनि नभेट्ने भएको छ अब।
त्यसरी बसिआउनुपर्छ हो। अनि हो नि।
र आजकलको अब 23को क्रान्ति गरेर 24को पुरा व्यवस्था पल्टाउने नौजवानहरूको यसै भन्नु सक्दैन, उसै भन्न हामी सक्दैनौँ बाबु, केही न केही होला कारण।
त्यही त। एकदम। अब सदनमा तपाईँको धेरैको आकलन चाहिँ अब उहाँलाई लिपुलेख सम्बन्धी, सीमा सम्बन्धी कुराहरू सोध्न सक्छ, त्यो विषयमा बोल्दाखेरि भारत चिडिन सक्छ, त्यही हिसाबले चाहिँ उहाँ अब त्यहाँ उपस्थित नभएको भन्ने अड्कलबाजी गरिन्छ कि आमा राजनीतिक वृत्तमा।
होइन, अहिले त्यो सबै कुरोहरू अहिलेको नीति कार्यक्रममा परेन भनेर धेरैले उठाए पनि, तर के भने त्यो त 83-84 को कार्यक्रम हो।
हजुर हो, हजुर हजुर।
यो अन्तर्राष्ट्रिय संवादको कुरोहरू छ, त्यो त लामो पनि जान सक्छ, छोटो पनि जान सक्छ।
ए दीर्घकालमा पछि पनि गर्न सकियो,
यस कारणले अहिले नै त्यो नीति तथा कार्यक्रममा राखेर यसो उसो यहाँ त्यहाँ बडबडाइरहनु त्यति राम्रो होइन।
एकै वर्षमा सबै गरिहाल्न भ्याउँछ भन्ने पनि हुँदैन।
एकै वर्षमा गर्ने काम पनि होइन। त्यो राष्ट्रिय स्तरको त्यो कैयौँ वर्षदेखिको कुरो हो, यो अहिलेको कुरो होइन नि।
एकदम।
अब ती जसले उठाए तिनका प्रधानमन्त्री चार चारचोटि पाँच पाँचचोटि के चाहिँ लछारे, त्यो बेलामा के हेरे तिनले?
त्यही त,
जो आज बालेनलाई औँला उठाएका छन् तिनका दलका प्रधानमन्त्रीहरू तीन तीनचोटि चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेका छन्।
त्यही त।
त्यो बेलामा के हेरेर बसे?
अनि त्यो
काम गराउनु थियो नि त्यो बेलामा।
केले आवाज उठाए आमा? जस्तो अब यो सुहाङ नेमाङ जो एमालेको हुनुहुन्थ्यो, उहाँले त बालेनजीलाई सपोर्ट गर्नु भएको छ, म एक्लै भए पनि राम्रो कामको लागि चाहिँ म बालेनलाई सपोर्ट गर्छु भनेर भन्नुभएको छ।
हो, उहाँले भन्नुभयो।
हजुर, सुभाष चन्द्र नेमाङको छोरा, उहाँले चाहिँ तपाईँको साथ दिनुभएको
नौजवान भएको हुनाले, जेनजी भएको हुनाले जेनजीहरूको चाहिँ र केही होस् देशमा।
छ।
अब आज अन्तर्राष्ट्रिय क्षेत्रका विकसित राष्ट्रहरूले, अन्तर्राष्ट्रिय सङ्गठनले यसरी नेपाल जस्तो राष्ट्रहरूलाई विकसित नम्बरमा चढाउँदो रहेछ।
ए हजुर हो हो।
चढाएपछि झन्डै 3 अरब जति हामीलाई हानि हुँदो रहेछ।
ए तिनीहरू भयो।
उनीहरूले सहयोग गर्ने चिजहरू नआउँदो रहेछ।
हजुर हजुर। ए
अनि हाम्रा सरकार, अहिलेका सरकारले चाहिँ र उनीहरूलाई अनुरोध गरे कि 2-3 वर्ष चाहिँ र हामीलाई अहिले विकसित नचढाउनु, हाम्रो अलि बेला भएको छैन भनेर अनुरोध गरे।
हजुर, त्यो लिस्टमा नचढाउनु, बेला भएको छैन भन्ने कुरा हो।
त्यसको पनि विरोध गरेछ। यस्तो
हामी कम विकसित हो र भन्ने भयो होइन।
भनेदेखि खैर,
यो चाहिँ विरोधको लागि विरोध जस्तै भयो नि होइन, विरोधको लागि जे पनि विरोध गरिदिने भयो। पक्कै पनि राम्रो कामको त सपोर्ट गर्नु जरुरी छ होइन, तर
जस्तै सुभाष नेमाङका छोराले गरे त्यस्तै राम्रा कामहरू, धेरै कामहरू, धेरै यो कुन चाहिँ यो च्यानलले अहिले भनिरहेछ कि बालेन सरकारले यति दिनमा के के काम गरे भनेर।
हजुर हजुर। हजुर हजुर। ए हजुर हजुर हो,
यस कारणले त्यो नराम्रो लागेको पनि भन्छन्, राम्रो लागेको पनि भन्छन्।
दुइटै भन्न पाइयो। सदन भनेको विशेष छलफल गर्ने कुराहरू हो होइन, त्यहाँबाट चाहिँ निचोड एउटा आउनुपर्छ भन्ने कुराहरू हो। अब आमा जसो अब नीति कार्यक्रमहरू चाहिँ विभिन्न किसिमको सार्वजनिक भयो, कृषि सम्बन्धी अलिकति चाहिँ अब कम अवमूल्यन भयो, विज्ञानको विषयमा त्यति आवाज उठेन भन्ने कुराहरू पनि
आछ नीति तथा कार्यक्रममा विज्ञानको अलग छुट्टै हेडिङ दिएर दिया छ।
के छ अब विज्ञान मन्त्री नयाँ एउटा थपेको छ, अब नयाँ के अब हाम्रो महावीर चिनपुन्जी नै बनाउला?
विज्ञान सायद उसैले बनाउला, उसले साथ पनि दिएको छ।
अहिले त प्रधानमन्त्री आफैले राख्नु भएको छ। हजुर हो,
उसलाई नबनाए कसलाई बनाउने?
एक्लै साथ दिनुभएको छ।
उसको त्यही विज्ञानको लागि नै उहाँले चुनाव लड्नुभयो, चुनाव जित्नुभयो।
हजुर हजुर। त्यही त। अब तपाईँको भनौँ त्यसो गर्दा फेरि अब यहाँ पार्टीको साथीहरू रिसाउँदैनन् फेरि?
रिसाउँदैन, सल्लाह गर्ला नि अध्यक्षजीसँग सल्लाह गर। अध्यक्षजी र उसको त एक प्याक छ पहिलेदेखि नै।
हजुर हजुर हो।
पार्टीका मान्छेहरूले बालेनजीदेखिको रिसाउने, बालेनजीलाई मद्दत गर्यो भने रिसाउने कुरै छैन।
त्यही त,
अहिले दुई तिहाई मत जो आएको छ त्यो बालेनलाई
हेरेर पनि आएको
दिनुपर्छ, जेनजीलाई दिनुपर्छ।
एकदम।
त्यो स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको क्षमता थियो भने त्योभन्दा पहिले ल्याउँथ्यो भनेदेखि यस कारणले अहिले यो त बालेनको
ल्याउँथ्यो त्यो बेला त 22 सिट मात्रै आएको।
योगदान छ।
जेनजी आन्दोलनले गरेर बालेनले गर्दाखेरि आएको यो 2/3 मत आएको।
हो, हजुर हो,
अनि यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी रिसाउने कुरो आउँदैन। रिसाउँदा पनि रिसाउने जस्ता खालका छ सबै। अहिले जेनजी नै जेनजी जस्ता छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि सब नौजवान छन्।
त्यही त, माननीयहरू हो नि, एकदम हो,
उनीहरू पनि त केही गर्नु खोज्छ नि, केही गर्ने गराउने मान्छे त चाहियो नि त।
त्यही त,
उहाँले गर्ने हो भनेदेखि उहाँले किन गरेन?
त्यही त,
एक अवधि त खाए
हजुर हो नि,
भने अहिले गर्ने मान्छे आएको बेलामा उहाँहरूले सपोर्ट नगरे त्यसै रिसाएर त्यसै विरोध गरेर हुन्छ?
त्यही त। होइन, तपाईँको अब चाहिँ तपाईँले भने जस्तो जेनजी माननीयहरू धेरैजना छन्, केटाकेटी उमेरका केटीकेटी पनि देखाए भन्ने कुरा आयो नि आमा।
जेनजी उम्रका उम्र मात्रै होइन, दुई तिहाईमा त जेनजीले सपोर्ट गरेरै त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरू भएको छन् उनीहरू।
एकदम।
भने 2/3 मत राष्ट्रिय जेनजीले सपोर्ट गरेर आएका छन् भने
आमा यति बेला जस्तो भनौँ न चाहिँ अब त्यहाँ माननीयहरूको हरकत हेर्दाखेरि कोही तपाईँको गफ गर्ने, कोही चोचोमोचो गर्ने, कोही तपाईँको चाहिँ अब चुल्ठो पाल्ने, अलिकति अशोभनीय चाहिँ हरकत देखियो भन्ने खालको कुराहरू बढी मात्रामा चाहिँ आएको छ।
ए बाबु, सबै भुक्तभोगी माननीयहरू त कोही छैनन् नि त्यहाँ, सब नयाँ नयाँ आछन्।
छैनन्, छैनन्, हो हो,
अहिले एउटा के जातिका एउटा मन्त्री भएका ऊ रुँदैमा उति भए वादी, म वादी जस्तालाई पनि मन्त्री बनायो भनेर उहाँले धेरै मनखत गर्नुभयो।
वादी, हजुर हो, त्यही त, हजुर हजुर हो हो,
भनेदेखि अब त्यहाँ जतिजना आउनु भएको छ सबै माननीय भएर आएको हो छैन, सबै माननीय र सांसदको मकसदहरू बुझेका मान्छेहरू नै हुन् भन्ने पनि छैन।
त्यही त,
कतिलाई त थाहै छैन बिचरा, त्यस्ता मान्छेहरू आछन्, सिक्दै जान्छन्।
एकदम हो हो,
जस्तै सभा अध्यक्षले यस्तो यस्तो शब्दहरू प्रयोग गर्नु भएन भनेर माफी माग्न लगाए
हजुर हो, भनेको छ, त्यही त, हो हो,
भनेदेखि त्यो शब्द, त्यो कागज पत्रबाट त्यो शब्दहरू चाहिँ झिकिदिनु, हटाइदिनु भनौँ भनेदेखि यस्ता शब्दहरू वाक्य रचनाहरूलाई त यसरी हुन्न भन्छ भने उनीहरूले पनि सिक्दै जान्छन्, मान्यहरूले पनि हाम्रो व्यवहार कस्तो हुनु पर्यो, के गर्नु पर्यो भनेर बिस्तारै सिक्दै जान्छ।
हटाइदिनु भनेर रुलिङ गर्नु भएको छ। एकदम हो, एकदम हो। अब सुदन गुरुङको तपाईँको विषयमा छानबिन गर्नलाई एउटा आयोग गठन गर्दैछ, संसदीय एउटा आयोग बनाएर 3 सदस्य बनाएर 15 दिनभित्र प्रतिवेदन बनाएर बुझाउने र त्यसपछि तत्काल छानबिन गरिहाल्ने भन्ने कुराहरू आइरहेको छ आमा। भनेपछि के छ अब सम्भावना? अब यो चाहिँ छिटो छिटो नै उहाँलाई गृहमन्त्री फर्किएको अथवा नफर्किने छिटै निर्णय हुन्छ होला नि त अब त।
अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन अनि स्वयं सुजन गुरुङप्रति निर्भर गर्छ।
हजुर, हजुर,
यी तिनजनाका निर्भरले मात्रै हुँदैन, त्योभन्दा पहिले कस्ता व्यवहार गरेका छन् सुजन गुरुङले, सुजन गुरुङका कस्ता व्यवहार छन्, सोधखोज गर्दै जाँदाखेरि अलि भारी पर्यो भने
हजुर हो, त्यही त, कारबाहीको भागीदार त हुनु पर्यो,
यिनलाई मन्त्री बनाउँदैनन्, बनाउनु पनि हुँदैन।
त्यही त हो, हो नि। विवादित त बन्नु पनि हुँदैन, उहाँले पनि प्रश्न भन्नुभएको छ, मेरो गल्ती छ भने मलाई कारवाही गर्नु, मलाई मेरो गल्ती छैन भने जसले मलाई आरोप लाग्यो त्यसलाई पनि कारवाही हुनुपर्छ भन्नुभएको छ।
ठिकै छ,
यो महावीर पुनको पछिल्लो समयको जुन भूमिका देख्नु भएको छ, यो कसरी हेरिराख्नु भएको छ आमा? जस्तो अस्ति विज्ञान तथा प्रविधि मन्त्रालय भएको थिएन, त्यति बेला फेरि कटाक्ष गर्नुभयो, रिसाउनु भयो, उहाँले आवाज उठाउनु भयो होइन? यो नौजवानहरूले, यो केटाहरूले झन् विज्ञानको विषयमा कुरा ल्याउँछ भनेको त ल्याउँदै ल्याएन बिर्से भन्दै हुनुहुन्थ्यो, फेरि अहिले विज्ञानको उपनाइसकेपछि फेरि सपोर्ट गर्नु भएको छ, एक्लै भए पनि बसिराख्नु भएको छ, ठिकै गरिराख्नु भएको छ आमा?
ठिकै छ। उहाँको चाहना अनुसारको व्यवहार ठिकै गरेका छ नि।
अहिले त एकदमै तारिफ गर्न थाल्नु भएको छ बालेनजीको।
जे गर्नुभयो एकदमै राम्रो गर्नुभयो भन्ने।
तर मान्छे विद्वान हो, वैज्ञानिक ढङ्गको सोधखोज केही गर्नु खोज्ने खालका मान्छे हुन्।
हजुर
देशको लागि आवश्यकता छ उहाँ जस्तो मान्छे पनि।
एकदम। आमा यति बेला जस्तो भनौँ न चाइनाको सी जिनपिङ र अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको बिचमा भेटवार्ता भयो होइन, चाइनामा जानुभयो भ्रमणमा, के छ अब विश्वमा केही शान्ति छाउने आशा देख्नुहुन्छ?
होइन, अमेरिकाको राष्ट्रपति टेढो र मेढो काम गर्नु नछोड्ने जेसम्म कहीँ शान्ति हुन्छ त बाबु?
तैपनि अब
आफू चाहिँदो नचाहिँदो काम गरेर हिँड्ने, अनिखेरि जोसँग वार्ता गर्ने त्यसको चाहिँ एउटा कुरो पनि नमान्ने, अनि अरूले उसलाई तह लाओस्, आज इरानलाई तह लाओस् भनिकन उहाँ गएका, चाइनामा गएको।
एकदम हो। ए इरानलाई तह लगोस् भनेर।
अब अहिले जति पनि त्यहाँ मुस्लिम सानो सानो राष्ट्रहरू छन् ती सबै अहिले चाइनाको छत्रछायामा छ।
एकदम हो,
चाइनाले आर्थिक सहयोगहरू, हतियारहरू दिइरहेका छन्, सब थोक गरिरहेका छन्, सहयोगहरू गरिरहेका छन्, आर्थिक सहयोगहरू।
गरिरहेछ। हजुर हो।
र यसै
अनि के तपाईँको भनौँ न मुस्लिम कन्ट्रीलाई तह लगाउनको लागि शत्रुसँगै हात मिलाउन गएको हो त उसो भए डोनाल्ड ट्रम्प? उसको मेन शत्रु त अहिले त तपाईँको चाइनासँग छ।
होइन, चाइनासँग सरसल्लाह गर्दाखेरि चाइनाले यदि सपोर्ट गर्यो भनेदेखि एउटै राष्ट्र नि मान्नु सक्छ, उसलाई शान पनि भयो। अब अमेरिकादेखिको फेरि आफ्नो व्यापारको सबभन्दा ठुलो सङ्गठनका सदस्यहरू लिएर चाइना जानु उसले शान सम्झ्यो।
त्यही त हो।
मान्छेले आफ्नो आफ्नो ढङ्ग हो सोच्ने।
हजुर हो।
त्यहाँ त्यसरी गएर भेटघाट गरेर त्यसरी कुराकानी चाइनाले सपोर्ट गर्यो भने यो सबै समस्या समाधान हुन्छ।
भन्ने भयो।
किनभने धमिरा उठ्या जस्तो सबै मुस्लिमहरू त उठ्छन्।
हजुर हो नि, त्यही त। अब खाडी त तपाईँको जुन हिसाबले होइन।
त्यसो भएको हुनाले गए र उहाँले मलाई लाग्छ अमेरिका राष्ट्रपतिले जस्तो आशा गरेर गएको त्यस्तो नभए तापनि केही त
हजुर हो, सकारात्मक पक्षहरू भयो होला।
केही सकारात्मक पक्ष चाहिँ उसको पक्षमा हुन्छ नै।
एकदम हो। अब पक्कै पनि अब उहाँहरू मिल्नु अथवा राम्रो हुनु त्यो पनि अब नेपालीको लागि त खुसी कुरा हो।
राष्ट्रिय दृष्टिले, अन्तर्राष्ट्रिय दृष्टिले धेरै राम्रो भएको छ।
एकदम हो। यो एउटा सुखको सङ्केत पनि हो होइन नेपाललाई।
अमेरिकन राष्ट्रपति जस्तो चाइनाको राष्ट्रपतिलाई एउटा कम्युनिस्ट देशलाई
हजुर हजुर,
गएर भेट्नु भनेको त्यो ठुलो
भेटवार्ता गर्नु होइन, एकदम हो। सम्भवतः हाम्रो नेपालको लागि पनि फाइदाजनक कुराहरू हुन सक्ला आमा यसमा।
नेपालको लागि त अमेरिकाले दुई दुईटा दूत पठाएको, बालेनले भेट्दै भेटेन,
भेट्नु भएन, साँच्ची हो त नि है, योभन्दा अगाडि हो। तर भेटेर तपाईँको कूटनीतिक सरसल्लाह गर्दा त राम्रै हुन्थ्यो।
भेटेन। खैर त्यो
अब तपाईँको यति बेला जस्तो सुकुम्बासी बस्तीमा एकदम जोरदारसँग ज्ञानेन्द्र शाहीले पनि आवाज उठाइराख्नु भएको छ। गृहमन्त्रीको हैसियतमा भए पनि बालेन शाहजी भेट्न जानु पर्थ्यो, सुकुम्बासी बस्तीमा जानु भएन, उहाँको माग भइरहेछ भन्ने हिसाबले कुरा उठाइरहेछन्। तर गृहमन्त्री भइसकेपछि त सबै ठाउँमा पुग्नुपर्ने होला नि त।
होइन, गृहमन्त्री हुनासाथ जानै पर्छ भन्ने केही छैन।
ए अँ
देशको प्रधानमन्त्री हो, उसले देशको प्रधानमन्त्रीको पनि एउटा सीमा हुन्छ, एउटा वजन हुन्छ, एउटा मान मर्यादा हुन्छ।
हजुर हो, एकदम
अब त्यो त्यहाँ सचिवहरू नै गएर सबै बुझिहाल्छन्।
हजुर हो,
मन्त्रीको पछि त सचिवै हुन्छ, त्यही सचिवहरू गएर सबै के समस्या हो, कसो समस्या हो बुझेर सबै आउँछ।
एकदम
त्यो प्रधानमन्त्री नै जानुपर्छ, यही चाहिँ हाम्रो सोचाइ गलत छ।
एकदम त्यो पनि हो।
हामी नेपालीहरूको जहाँ तहीँ पुग्नुपर्छ।
तर कम्तीमा जस्तो भनौँ न, अब प्रधानमन्त्रीले सम्मान अथवा गृहमन्त्री पुग्नै नपर्ने गरी त्यहाँ समाधान भइदियो भने त खोज्दैन थियो होला नि त आमा।
हुन्छ नै, अब टाइम त लाग्छ, किनभने हाम्रो जस्तो देशमा टाइम त लाग्छ।
त्यही त।
अब उनीहरूलाई लाल पूर्जा दिने पहिले जमिन खोज्नु पर्यो, जमिन खोजेपछि कति छ कति कट्ठाको दरले उनीहरूलाई हामीले जमिन दिने, वितरण गर्ने।
हजुर हो, वितरण गर्ने,
अब त्यो जमिन मात्रै दिएर भएन, उनीहरूले गरी खाने, उनीहरूको नानीहरू पढ्ने स्कुलदेखिको लिएर सबैको स्वास्थ्यदेखिको लिएर सबै व्यवस्था पनि गर्नु पर्यो।
ग्यारेन्टी हुनु पर्यो।
आदि आदि कुरोहरू छन्। धेरै काम कुरो गर्नु धेरै सजिलो छ बाबु, काम गर्नु धेरै गाह्रो छ।
काम गर्न गाह्रो छ। आमा, तपाईँलाई हेरिराख्ने अन्तिममा कसैले दर्शकलाई के भन्न चाहनुहुन्छ?
ल बाबु, यसरी आइदिनु भयो, मलाई यसरी प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरू दुईजनालाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छाहरू पूर्ण गरिदिउन्।
हस्, धन्यवाद आमा।
र आज यसरी मलाई सोधेको प्रश्नहरू आम जनतालाई लगेर सुनाउनुहुन्छ, त्यसलाई पनि मेरो शुभकामना छ। भगवान्ले तिनका पनि सदिच्छाहरू पूर्ण गरिदिउन् भन्ने शुभकामना दिँदै बिदा हुन्छु।
हस्, धेरै धेरै धन्यवाद आमा।
नमस्कार, धन्यवाद।
हस्।